संसदीय समितिले बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम तत्काल अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। संसदको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम तत्काल अघि बढाउन खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति कल्याणी खड्काले स्वच्छ खानेपानी वितरण प्रणालीलाई व्यवस्थित बनाउन र भूकम्पले क्षति पुर्याएका खानेपानी आयोजनाहरू छिटो सञ्चालनमा ल्याउन पनि सरकारलाई सचेत गराइएको बताउनुभयो।
उपत्यकावासीको प्रतीक्षामा रहेको मेलम्ची खानेपानी आयोजनालाई पुनः सञ्चालनमा ल्याउन प्राथमिकता दिई अविलम्ब कारवाही अगाडि बढाउन समिति निर्देशन गर्दछ। कार्यक्रम र मन्त्रालयको आगामी आबको बजेट व्यवस्थापन र कार्यक्रम तर्जुमाका आधारहरूमा तारतम्यता नदेखिएको हुँदा सरकारको नीति तथा कार्यक्रम अनुरूप नै बजेट निर्माण गर्न गराउन समिति खानेपानी मन्त्रालयलाई निर्देशन गर्दछ।
इटालियन कम्पनी सीएमसीले मेलम्ची खानेपानीको बाँकी काम अलपत्र छोडेर हिँडेपछि खानेपानी मन्त्री बीना मगरको आलोचना हुँदै आएको छ। समितिको बैठकमा मन्त्री मगरले मन्त्री परिषदमा छलफल गरेर मेलम्ची खानेपानी आयोजनाको बाँकी कामलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अर्को महत्त्वपूर्ण विषय र पटक पटक उठ्ने विषय मेलम्ची विकास समितिद्वारा आयोजित मेलम्ची खानेपानी आयोजना हो र जुन स्पिडमा, जुन ऱ्यापिडमा हामीले काम गरिराखेका थियौँ त्यो निकै महत्त्वपूर्ण र उपलब्धिजनक थियो र बीचमा आएका समस्याहरूले गर्दाखेरि केही अन्यलता जस्तो देखिएको छ। तर मेलम्ची बोर्डले निर्णय गरिसकेको छ र त्यो निर्णयको आधारमा थप छलफल मैले क्याबिनेटमा लिएर जानेछौँ र क्याबिनेटबाट छलफल गरेर टुङ्ग्याउनेछौँ भन्ने विषय तपाईँहरूको माझमा अवगत गराउन चाहन्छौँ।
यता संसदको विकास तथा प्रविधि समितिको निर्देशनपछि खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले सो आयोजनाको बाँकी काम सम्पन्न गर्न सर्वदलीय समिति बनाउने तयारी गरिएको बताउनुभयो। उहाँले आयोजनाको बाँकी काम एक वर्षभित्र सम्पन्न गर्ने गरी सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएकाले त्यसमा शंका नगर्न पनि समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो।
एक वर्षभित्रै सम्माननीय राष्ट्रपतिज्यूले त्यस नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। एक वर्षभित्रमा चाहिँ पानी आउने भन्ने। अब यसमा मिति तोक्नेमा हामी नजाउँ, किनभनेदेखि यसको एक्सटर्नल इन्टरनल दुइटै इन्भाइरोमेन्ट हुन्छ, यो सबै कन्ट्रोलमा पनि हुँदैन। तर जति अनकन्ट्रोल्ड स्थितिहरू पैदा भए पनि त्यसलाई समाधान गर्ने गरी एक वर्षभित्रमा चाहिँ राज्यले कमिटमेन्ट गरिसकेको अवस्था छ र त्यसमा चाहिँ निर्धक्क भइदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची आयोजनाको बाँकी काम छोडेर हिँडेको इटालियन कम्पनी सीएमसीलाई फर्काउने प्रयास असफल भएपछि एसियाली विकास बैंक एडीबीको लगानीमा आयोजनाको बाँकी कामलाई अहिले अघि बढाएको छ। त्यस अन्तर्गत अहिले टनेलमा नटबोल्ट कस्ने काम समेत शुरू भएको खानेपानी मन्त्रालयका सचिव शर्माको भनाइ थियो। अप्सरा गौतम, काठमाडौँ।